भाइहरू, 2081 सालको दशैं पनि नजिकै आइसक्यो होइन?
हजुर सर, एकदम नजिक आइसक्यो।
कस्तो लाग्छ यो दशैं चाड चाहिँ?
दशैं चाड भनेको सर एकदम अब सबैजनाले बसेर परिवारको सबै सदस्यहरू बसेर मिलेर मनाउने चाडपर्व हो सर। यसको यो आउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
टिका लाइन्छ दशैंमा?
टिका लाइन्छ सर।
हो, मामा घर पनि गइन्छ?
एकदम सर, मामा घर पनि गइन्छ, सबै जे होस् सबै परिवार एकैचोटि भेटेर रमाइलो गरिन्छ एकै ठाउँ।
भनेपछि दशैंको नयाँ लुगा पनि किनिसक्यो?
त्यो चाहिँ सर अहिले किनिसकेको छैन, जस किन्न आँटेको छौँ।
भनेपछि दशैं आउन त अझै 2 हप्ताभन्दा पनि बेसी छ होइन, बढी छ।
हजुर हजुर।
त्योभन्दा अगाडि हाम्रो दोस्रो यो परीक्षा पनि हाम्रो यो होइन, के अरे त्रैमासिक परीक्षा भनौँ आइसकेको छ पर्सिदेखि होइन।
हजुर, दोस्रो परीक्षा पनि आइसक्यो। हजुर। हजुर।
परीक्षाको चाहिँ तनाव कतिको छ?
परीक्षाको तनाव पनि सर त्यत्तिकै छ, तर जे होस् तयारी चाहिँ गरिँदैछ। यसपालिको परीक्षामा पहिलाको परीक्षाभन्दा अलिक राम्रो नतिजा ल्याउने कोसिस गरिरहेको छौँ।
भनेपछि दशैं कहिले आउँछ भन्दा पनि परीक्षा कस्तो हुन्छ भन्ने चाहिँ अलिकति चिन्ता छ?
हजुर हजुर, परीक्षा कस्तो हुन्छ भन्ने चिन्ता छ। दशैं त पछि हो, मनाउला मजाले।
ए ल, बहिनीहरू, अनि बहिनीहरूलाई चाहिँ दशैं लागेको छ कि छैन?
लागेको छ।
लागेको छ। अनि नयाँ लुगा किनिसकेको?
छैन।
कस्तो लाग्छ दशैं चाड?
दसैँ चाड रमाइलो लाग्छ, सबै आमा बा दिदी दाजुभाइहरू सबैसँग भेट हुन्छ, धेरै रमाइलो हुन्छ।
Dashain is the best.
भनेपछि सबैभन्दा रमाइलो चाडै दशैं लाग्छ?
Dashain Tihar.
दशैं तिहार हो।
हजुर, किनिसकेको।
अनि नयाँ लुगा किनिसकेको हो र? अनि दशैंभन्दा अगाडि त अनि हाम्रो परीक्षा पनि छ होइन, दोस्रो त्रैमासिक परीक्षा होइन।
हजुर,
अनि परीक्षाको चाहिँ तयारी कस्तो छ?
परीक्षाको तयारी पनि हुँदैछ, चलिरहेको छ।
हो, कतिको राम्रो पढिँदैछ त घरमा?
पढ्नु चाहिँ पढिँदैछ मजाले नै। अब इक्जाममा कस्तो हुन्छ अब त्यो
भनेपछि परीक्षा कहिले सकिन्छ र दशैं आउँछ जस्तो त भएको छैन नि?
छैन, पहिले परीक्षा होइसकोस् न, अनि दसैँ भनेको आउँदै गर्छ।
ए ल, कहिलेदेखि अरे परीक्षा?
परीक्षा 8 गतेदेखि हो।
ल, सबैलाई परीक्षाको बेस्ट अफ लक है, शुभकामना।